अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, निर्वाचन अधिकृतज्यू तथा यस संस्थाका कोशिकाको रूपमा रहनुभएका सम्पूर्ण सदस्यहरू ज्यूहरू साथै आगन्तुक सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो मोबाइल संघ धरानको तर्फबाट हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद सचिवज्यू।
कार्यक्रम सञ्चालक आशिष यादवज्यू र आज हाम्रो मोबाइल सङ्घ धरानको वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमको सभापतित्व गरिरहनुभएका हाम्रो मोबाइल सङ्घका अध्यक्ष जीवन शाक्यज्यू, त्यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष गोपाल श्रेष्ठज्यू, तपाईँहरूको यो वार्षिक साधारण सभा तथा अधिवेशनका यो र तपाईँहरूको यो निर्वाचनलाई पारदर्शी ढङ्गले निर्वाचन प्रक्रियाबाट निर्वाचन गर्न रहनुभएका निर्वाचन अधिकृत दिपेन्द्र श्रेष्ठज्यू र आज यो विशेष वार्षिक साधारण सभामा यस संस्थाले निमन्त्रणा गरेका सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो मोबाइल सङ्घका सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट, सुनसरीभरिका उद्योगिक व्यवसायहरूको तर्फबाट र समग्र निजी क्षेत्रको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। मलाई आज अति नै खुसी लागेको छ। हाम्रो मोबाइल सङ्घ जसले आजभन्दा 9 वर्ष अगाडिदेखि यो सङ्घलाई बलियो बनाउनको निम्ति, यो सङ्घलाई एउटा पारदर्शी बनाउनको निम्ति र सबैलाई एकताबद्ध यो मोबाइलमा काम गर्नुहुने विभिन्न व्यवसाय सम्हाल्नुभएका, मोबाइल सम्बन्धी काम गर्नुभएका सम्पूर्ण उद्योगिक व्यवसायलाई एक ठाउँमा ल्याएर जुन जमर्को बस्नुभएको छ हाम्रा अध्यक्ष जीवन शाक्यज्यू, मलाई लागेको छ मलाई उहाँले प्रत्येक समय समयमा उहाँले सल्लाह पनि लिनुहुन्थ्यो, यसलाई कसरी सञ्चालन गर्ने, कसरी अगाडि बढाउने भनेर जुन कार्य गर्नुभएको छ र एकजुट जुन बनाउनु भएको छ त्यसको निम्ति म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। हामी व्यवसाय गर्छौँ र व्यवसाय एउटा व्यक्ति र सामूहिक हामी भइसकेपछि हामीलाई एउटा शक्ति प्रदान हुन्छ र हामीलाई यो सङ्घ स्थापना गर्नुपर्ने भन्ने कुरा किन आयो भन्दाखेरि तपाईँ हामीलाई एकताको निम्ति, तपाईँ हामीलाई बलियो बनाउनुको निम्ति यो हामीलाई आवश्यक परेको कारणले गर्दाखेरि यो मोबाइल सङ्घ स्थापना गरिएको हो। तपाईँ हामीले केटाकेटीमा पढेका छौँ नि, होइन? एउटा लट्ठी भाँच्नु सजिलो हुन्छ, मुठा भएको लट्ठीलाई भाँच्नु गाह्रो हुन्छ। त्यसै तपाईँ हामी एक भयौँ भने हामीलाई कसैले हेप्नु सक्दैन। त्यसको निम्ति पनि हामीलाई सङ्घको आवश्यक पर्छ भन्ने कुराहरू कारणले गर्दाखेरि यो मोबाइल सङ्घ स्थापना भएको छ। यो छोटो समयमा यहाँहरूले धेरै सदस्यहरूलाई समेट्न सक्नुभएको छ र आवश्यक पनि छ। हामी एकता हुन सकेनौँ भने तपाईँ हामीलाई धेरै क्षेत्रबाट हामीलाई हेप्ने काम गर्छ। गुन्डागर्दीले पनि हेप्छ, राजनीतिक दलले पनि हेप्छ, सरकारले पनि हेप्छ र विभिन्न राजनीतिक निकायबाट पनि हेपिने भएकोले गर्दाखेरि हामी एकता हुनु आवश्यक छ। र यो सम्पूर्ण विभिन्न हाम्रो अहिले धरानमा मात्रै 30देखि 32वटा वस्तुगत सङ्घहरू छन्। 30-32वटा वस्तु सङ्घहरूको छाता सङ्गठन सुनसरी उद्योग वाणिज्य सङ्घ। हामी सुनसरी उद्योग वाणिज्य सङ्घले र सुनसरी उद्योग वाणिज्य सङ्घ मात्रै नभएर यो राष्ट्रमा तपाईँलाई अहिले जति सरकारको निकायहरू छन्, जस्तै नगरपालिका छ, वडा कार्यालय छ, होइन, त्यस्तै हाम्रो व्यवसायहरूको पनि यति ठुलो सङ्गठन छ, महासङ्घ छ, प्रदेश सरकार छ, जिल्ला छ, नगर छ, वस्तुगत सङ्घ छ, यति ठुलो हाम्रो सञ्जाल छ। तर पनि हामी अलिकति निरीह छौँ, हामी अलिकति कमजोरी छौँ। तपाईँले महसुस गर्नुभएको छ कि छैन? हामीले विभिन्न क्षेत्रबाट हामीले हेपिने काम हामीलाई हुन्छ, तर हामी त्यो किन भइरहेछ भन्दाखेरि तपाईँ हाम्रो एकता नभएको कारणले गर्दाखेरि। हामीमा एकता हुनु पर्यो क्या।
तपाईँलाई अहिले बजारमा हेर्नुहोस् न, तपाईँले अहिले दोकान गरिरहेकोलाई अर्को एउटा व्यवसाय म यसलाई हटाइदेऊ, म यति हजार दिन्छु बढी भनेर हटाउने प्रयासमा लाग्छ, हाम्रो हट्छ पनि। त्यो खालको प्रविधिले पनि हामीलाई कमजोरी बनाएको छ। त्यसले गर्दाखेरि हामी व्यवसायहरूमा एकतापन हुनुपर्छ। तबसम्म हामी एकता हुन सक्दैनौँ, तबसम्म हामीलाई हेपिने काम हामीलाई बारम्बार भइरहन्छ भन्ने कुराहरू म यहाँलाई अवगत गराउन चाहन्छु। र संस्थालाई भर्खर तपाईँहरूको यो संस्था अगाडि बढ्दैछ। यो संस्थालाई अगाडि बढाउनको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा संस्थामा एउटा पारदर्शिता हुनुपर्छ र दृढ एउटा सङ्कल्प हुनुपर्छ। संस्थालाई कसरी म यो बलियो बनाएर लाने भन्ने एउटा दृढ सङ्कल्प हुनुपर्दछ। मलाई लाग्छ त्यो सङ्कल्प गर्ने क्षमता भएको व्यक्ति जीवन शाक्यजी हुनुहुन्छ। तपाईँलाई अवश्य पनि त्यसलाई एउटा मोटिभेट गरेर तपाईँलाई एउटा एकताबद्ध बनाएर लान सक्ने क्षमतावान भएको हुनाले यो निर्वाचनको क्रममा पनि मलाई लाग्छ यही समिति दोहोरिन्छ जस्तो मलाई लागेको छ। तर पनि निर्वाचन प्रक्रिया अनुसार, निर्वाचन प्रणाली अनुसार प्रत्यक्ष रूपमा यो निर्विरोध भए पनि, प्रतिस्पर्धा भए पनि यसलाई निष्पक्ष रूपमा निर्वाचन गराइदिनु हुनको निम्ति पनि निर्वाचन अधिकृत दिपेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, मैले पटक पटक भन्ने पनि गरेको छु, हामी यो सरकार सञ्चालन गर्नुको निम्ति, राज्य सञ्चालन गर्नुको निम्ति हामीले आफ्नो योगदान गरिरहेका छौँ। तर पनि हामी यो राज्यमा बसिसकेपछि राज्यको नियम पालना गर्नुपर्दछ। हामी व्यवसाय गर्छौँ। व्यवसाय गर्दाखेरि व्यवसाय गर्नुभन्दा अगाडि हामीलाई कुन कुन क्षेत्रमा हामीले दर्ता गर्नुपर्छ भन्ने त्यो ज्ञान हुनुपर्छ। त्यसपछि दर्ता गरिसकेपछि हामीले मात्रै व्यवसाय गर्नुपर्छ। कति कारणले हामी व्यवसायहरूले नजानेको कारणले गर्दाखेरि पनि हामीले दुःख पाइरहेछौँ। ज्ञानको नभएको कारणले गर्दाखेरि पनि करबाट पनि दुःख पाइरहेछौँ, नगरपालिकाबाट पनि दुःख पाइरहेछौँ। विभिन्न हामीलाई शुल्कमा के अरे कर कार्यालयबाट होस् अथवा नगरपालिकाबाट होस्, विभिन्न ठाउँबाट चाहिँ हामीले नजाने कारणले गर्दा पनि जरिमाना तिर्नुपर्ने अवस्थाहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि यो कुराहरूमा जान्नको निम्ति हामीलाई प्रशिक्षणको पनि आवश्यक पर्न सक्छ। त्यसको निम्ति चाहिँ सुनसरी उद्योग संघ तपाईँहरूलाई कुनै पनि प्रशिक्षण दिन हामी तयार छौँ। जस्तो तपाईँलाई व्यवस्थापन सम्बन्धीको होस्, एकाउन्ट सम्बन्धीको होस्, करको नीति सम्बन्धीको होस्, अन्य विभिन्न कुराहरूको लागि सुनसरी उद्योग सङ्घले तपाईँहरूलाई आवश्यक परेको खण्डमा, त्यस्तो खालको प्रशिक्षणको आवश्यक परेको खण्डमा तपाईँहरूले भन्नुहोला। तपाईँहरूको यो सुनसरी उद्योग सङ्घ भनेको तपाईँहरूको गार्जेन हो। तपाईँहरूलाई जहिले पनि हामी तपाईँहरूलाई सेवा दिनको निम्ति, तपाईँहरूको सेवा गर्नुको निम्ति हामी तत्पर छौँ भन्नुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरो, राज्यलाई हामीले 85% राज्यलाई हामीले कर तिर्छौँ, 80% हामीले रोजगारी दिएका छौँ। यो नेपालको जनसङ्ख्याको आधारमा 80% रोजगारी पनि हामी निजी क्षेत्रले दिएका छौँ। तर पनि हामीलाई सरकारले हेर्ने दृष्टिकोण खराब छ। हामीलाई हेर्ने दृष्टिकोण खराब भएको कारणले गर्दाखेरि हाम्रो त्यस्तो ठोस नीति ल्याउनु सरकारले ल्याउनु नसकेको कारणले गर्दाखेरि हामी अहिले हाम्रो राज्यमा अहिले यो बन्दीको कारणले गर्दाखेरि पनि हामी धेरै अहिले पछाडिएका छौँ। अहिले विभिन्न अहिले हाम्रो अहिले धरानकै व्यवसायको अवस्था हेरौँ, 20 देखि 30% 40%सम्म मात्र अहिले व्यवसाय हाम्रो सञ्चालन भइरहेछ। किन भइरहेछ यो समस्या? तपाईँहरूले के बुझ्नुभएको छ यसमा? के कारणले चाहिँ यो भइरहेछ? स्थानीय सरकारको कारणले भएको छ कि हामी व्यवसायको कारणले भइरहेछ कि यो तपाईँको अहिले के अरे वान वे सिस्टमले भइरहेछ कि प्रदेश सरकारको कारणले भइरहेछ कि अब सङ्घीय सरकारको कारणले भइरहेछ? यो कुराहरू पनि हामीले बुझ्न आवश्यक छ। र वास्तवमा अहिले यो हाम्रो राज्य त स्वतन्त्र राज्य हो, जहिले पहिले स्वतन्त्र थियो। तपाईँलाई आजभन्दा 50 वर्ष अगाडि स्वतन्त्र भएको भारतलाई हेर्नुहोस् र चाइनालाई हेर्नुहोस्, उनीहरू कुन अवस्थामा पुगिसक्यो। संसारको उत्कृष्ट धनी राष्ट्रमा यिनीहरू गर्नुलाई सुरु भइसक्यो। त कसरी भयो भन्दाखेरि त्यहाँका ठोस एउटा नीति, व्यवसायलाई एउटा राम्रो नीति ल्याउनुको कारणले र स्थिर सरकार भएको कारणले र त्यहाँ चाहिँ राम्रो व्यवसाय सञ्चालन भएको छ, उद्योगहरू सञ्चालन हुन सकेको छ। जबसम्म स्थिर सरकार हुन सक्दैन तबसम्म स्थिर सरकार र ठोस व्यवसायलाई अगाडि बढाउने खालको ठोस नीति ल्याउनु सक्दैन तबसम्म यो उद्योग व्यवसाय फस्टाउनु सक्दैन। जबसम्म उद्योग व्यवसाय फस्टाउनु सक्दैन देशकोले पनि आर्थिक समृद्धि बन्नु सक्दैन। प्रत्येक जनताहरू, प्रत्येक व्यवसायहरू धनी बन्नु सक्नुपर्छ। प्रत्येक व्यवसायहरू चाहिँ राम्रो आर्थिक आर्जन हुने खालको बाटोमा लाग्ने खालको बाटो बनेपछि मात्रै यो देश पनि समृद्धि बन्न सक्ने भएकोले गर्दाखेरि त्यस्तो ठोस नीति सरकारले ल्याउनु नसकेको गर्दाखेरि हामी अहिले पछाडि परिरहेका छौँ। अहिले भारतले तपाईँलाई यो अहिलेको प्रधानमन्त्री के अरे नरेन्द्र मोदी जुन बेला चाहिँ यो उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो उसको गुजरातको मुख्यमन्त्री हुँदाखेरि उहाँले एउटा यस्तो खालको ठोस नीति ल्याउनु भयो, 25 वर्षसम्म तपाईँलाई उद्योग सञ्चालन गर्नको निम्ति हरेक कुरोहरू निःशुल्क। त्यसपछि उहाँले त्यो नीति ल्याउने बित्तिकै त्यहाँ एक वर्षमा 1800वटा उद्योग स्थापना भयो गुजरातभित्र। त्यो मलाई ठाउँको नाम अहिले याद भएन। त्यो 1800वटा ठाउँमा उद्योग स्थापना हुँदाखेरि कति मान्छेले त्यहाँ रोजगारी पाए त? लाखौँ मान्छेले रोजगारी पाए नि। लाखौँ मान्छेले रोजगारी पाएछ त उनीहरूसँग आर्थिक आर्जन, उनीहरूको पर्चेसिङ पावर बढ्यो त्यहाँको मान्छेहरूसँग। त्यो पैसा त कहाँ जान्छ भन्दा बजारमै जान्छ। त बजारमा गइसकेपछि त्यो बजारमा सेल भइसकेपछि त कि उसले बजार त्यो पैसा बजारमा गइसकेपछि त उसले जुन व्यापारीहरूबाटदेखि विराटनगरदेखि इलामदेखि यो पहाडको त सबै भागको मान्छेहरू चाहिँ खरिद गर्नु आउँथ्यो, जिरा मसला खरिद गर्नु आउँथ्यो। जिरा मसलाको त तपाईँलाई धरान एउटा ठुलो व्यवसायिक हब थियो। धरानबाट देशभरि नेपालभरि चाहिँ सामानहरू जाने गर्दथ्यो। त्यति ठुलो एउटा व्यवसाय हब थियो। तर अहिले प्रत्येक वर्ष घट्दै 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 गएर अहिले हरेक क्षेत्रमा कारण पनि छ, विभिन्न क्षेत्रमा अहिले बाटोघाटो भएको कारणले गर्दाखेरि पनि व्यवसाय सर्दै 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 गरेर गर्दाखेरि पनि हाम्रो धरान फेरि एकपल्ट चलायमान एउटा ऊर्जा भएको रूपमा यो सहर अगाडि बढ्न सक्ने अवस्था छ। जस्तो तपाईँलाई यो अहिले किमा थान्का जोगबुनीको जुन बाटो बन्दैछ यो करिबन अब 15-20 किलोमिटर मात्रै बाँकी छ। यो किमा थान्का र यो चाइनाबाट डाइरेक्ट भारतसम्म जोड्ने खालको एउटा जुन बाटो बन्दैछ, यो बाटो बनिसकेपछि तपाईँलाई चाइनाबाट सबभन्दा छोटो दूरी चाहिँ यो चाइनाबाट नेपाल आउने सबभन्दा छोटो दूरी यो पर्ने भएकोले गर्दाखेरि त्यो ठाउँबाट अब धेरै सामानहरू, चाइनिज सामानहरू आउने भएकोले गर्दाखेरि अब धरानभन्दा माथि सबै पहाडै पहाड छन्। धरान चाहिँ एउटा कुरा आइसकेपछि यो डिपिआर बनिसकेको पनि पछाडि सरेको छ, बजेट बनेको पनि अहिले स्थगित भएको छ। यो सुरुङ मार्ग बनिसकेपछि के हुन्छ भने जस्तो तपाईँलाई अहिले जुन मूलघाटबाट चतरा जानुको लागि 32 किलोमिटर चान्चुन दूरी पर्छ काठमाडौँ रुट जानुको लागि। यो सुरुङ मार्ग भनेको 4 किलोमिटरमा धरान आइपुग्छ। त्यसले गर्दाखेरि सुरुङ मार्ग भइसकेपछि दूरी पनि कम भयो। अर्को कुरो सुरुङ मार्ग हेर्नको निम्ति मान्छेहरू पर्यटकहरू पनि बढी आउने भएकोले गर्दाखेरि धरान फेरि एकपल्ट त्यो कारणले पनि चलायमान हुने खालको सम्भावना देखिएको छ। त्यस्तै गरी तपाईँलाई यो मदन आश्रित राजमार्ग पनि धरान हुँदै गइरहेछ। यसलाई पनि हामीले एउटा यसलाई जक्सनको रूपमा यसलाई हामीले यो बजारमा प्रवेश गराएर मात्रै लाने खालको वातावरण बनाउन सक्यौँ भने धरान एकपल्ट फेरि चलायमान हुने खालको सम्भावना पनि छ। यो कुराहरूमा चाहिँ हामीले पटक पटक स्थानीय सरकार, प्रदेश सरकारलाई पनि हामीले भनिरहेका छौँ। यो ड्राइपोर्टको रूपमा हामीले एउटा अहिले नै एउटा जग्गा खोजी गरेर त्यहाँ चाहिँ ड्राइपोर्टको निम्ति त्यस्ता खालको ठुल्ठुला गोदामहरूको निर्माण गर्नु सक्यौँ भने धरानलाई एउटा राम्रो औद्योगिक यो व्यापार केन्द्रको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हामीले राखिरहेका छौँ। त्यसको निम्ति यो जग्गा अहिले यो तपाईँलाई यो औद्योगिक क्षेत्रदेखि पछाडिपट्टिको जुन रेडियो नेपालको जग्गा छ त्यो जग्गा कमसेकम 20 बिघा जग्गा छ, त्यसलाई हामीले सञ्चालन गर्न सक्छौँ। त्यो ठाउँलाई चाहिँ ड्राइपोर्टको रूपमा त्यसलाई विस्तार गर्न सक्ने भएकोले गर्दाखेरि हामीले स्थानीय सरकारलाई पटक पटक झकझगाइरहेका छौँ, प्रदेश सरकारलाई पनि झकझगाइरहेका छौँ, तर उहाँहरूले अलिकति ध्यान दिइरहनु भएको छैन, यो कुरालाई महत्त्व दिनुभएको छैन। त्यसले गर्दाखेरि यो कुराहरूमा तपाईँ हामी सबै एक भएर पनि धरानलाई एउटा चलायमान बनाउनको निम्ति तपाईँ हाम्रो जिम्मेवारी दायित्व पनि छ। तपाईँ हामी पनि चुप लगाएर बसेर हुँदैन। यसको निम्ति एक भएर हामी एक आवाज उठाएर हामी अगाडि बढ्न सक्यौँ भने यो कुराहरूलाई ल्याउन सक्ने भएको हुँदाखेरि म यहाँहरूलाई पनि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा यो कार्यक्रमको आज यो वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रममा यहाँहरूले गर्नुभएको क्रियाकलापहरू यो अवश्य पनि यहाँ जानकारी गराउनुहुनेछ र आफ्नो सदस्यहरूलाई मोटिभेट गर्नुको निम्ति त्यस्ता मोटिभेसन कार्यक्रमहरू पनि ल्याउनु हुनको निम्ति पनि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मैले अघि पनि भने त्यस्ता कुनै पनि त्यस्ता खालको प्रशिक्षणहरूको आवश्यक पर्छ भने सुनसरी उद्योग सङ्घ तपाईँहरूको निम्ति जहिले पनि तत्पर रहेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। र यहाँहरूले पनि यो एउटा वास्तवमा अघि हाम्रा आशिष भाइले पनि भन्नुभएको थियो, यो आजको दिन भनेको तपाईँहरू हाम्रो यो हाम्रो मोबाइल सङ्घको एउटा चाडको रूपमा तपाईँले लिनुपर्छ, एउटा दसैँको रूपमा लिनुपर्ने थियो। मलाई लाग्छ आज 100 भन्दा बढी सदस्यहरू हुनुहुन्छ, यहाँ अहिले 50% सदस्यहरू पनि हुनुहुन्न। यो दुःखलाग्दो कुरा हो। हामी एकता हुन सक्दैनौँ कि यस्तो बेला त हो त हामी तपाईँहरू भेला हुने, आफ्नो नीतिहरू बनाउने। आजको यो कार्यक्रमले एउटा नीति तय पनि गर्ने हो। तपाईँले आउने वर्षमा एउटा कार्य योजना पनि हामी प्रत्येक महिना महिना अथवा 3 महिना अथवा 6 महिनामा के कार्यक्रम गर्ने, व्यवसायको निम्ति हामी के प्रवर्धन गर्न सक्छौँ, त्यस्तो ठोस एउटा सल्लाह पनि गरेर एउटा नीति तयार गरेर अगाडि बढ्दाखेरि राम्रो हुने कुराहरू हो। त्यसले गर्दाखेरि यो साधारण सभा अथवा अधिवेशनले चाहिँ वास्तवमा त्यस्तो नीतिहरू पनि तयार गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूको एउटा संस्था गरिमामय संस्था हुनेछ, राम्रो संस्था हुनेछ, सबैले मान्ने संस्था हुनेछ र त्यसको निम्ति पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा हाम्रो मोबाइल सङ्घको यो वार्षिक साधारण सभा तथा अधिवेशन सफलताको शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँहरूसँग नेपाल पत्रकार महासङ्घ पनि यहाँहरूका अप्ठ्यारा परिस्थितिहरूमा यहाँले गरेका राम्रा कामहरूका लाई प्रचार गर्ने विषयमा सधैँ सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्योसँगै सिङ्गो सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। यहाँहरूको मुख्य संस्था उद्योग वाणिज्य सङ्घ पनि यहाँहरूकै लागि स्थापित भएको, यहाँहरूलाई परेका हरेक सारा अप्ठ्याराहरूमा उद्योग वाणिज्य सङ्घले पनि यहाँहरूलाई सहयोग गर्ने नै छ। र यति भन्दै फेरि पनि अब यो साधारण सभा अधिवेशनबाट बन्ने नयाँ समितिले यहाँहरूका लाई राम्रो काम गरोस्, धेरै कामहरू गर्न यहाँहरूका व्यवसाय परेका अप्ठ्यारा कुराहरूदेखि लिएर अरू सृजनशील काममा पनि यहाँहरू लागि पर्नुहोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
र यो संस्थाको सङ्घको सचिव सबिन लम्सालज्यू र अध्यक्ष जीवन सर आउनुभयो र उहाँले चाहिँ यो संस्था चाहिँ विधान दर्ता गर्नुपर्छ र यो कानुन रूपमा चाहिँ हामी धरानमा चाहिँ स्थापना भएर सङ्गठन विस्तार गरेर र हाम्रो व्यावसायिक हकहितको लागि चाहिँ एउटा विधान दर्ता गरिदिनु पर्यो भनेर उहाँहरूले चाहिँ आग्रह गर्दाखेरि र मलाई कानुन सल्लाहकार संस्था स्थापना कालदेखि नै कानुन सल्लाहकार राख्नुभएको छ उहाँहरूले। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै विशेष अतिथिले पनि कुरा गर्नुभयो यो कानुनी अडचनहरू र तपाईँले एउटा कुरा ख्याल के गर्ने भनेर, अनि बिल नभएकाहरूलाई हकमा पनि त हामीले किन्नुपर्ने हुन्छ मोबाइल, उहाँहरूलाई कहिले पैसाको आवश्यकता परेको हुन्छ नि। अब विदेशबाट आएकाहरूको चाहिँ त बिल हुने कुरै भएन, कतिपय अवस्थामा बिलहरू हुँदैन। त्यो अवस्थामा चाहिँ एउटा उहाँहरूले के यसको निचोड निकालिदिनु पर्यो भनेर भन्दाखेरि अनि हामीले एउटा फर्मेट तयार गऱ्यौँ, एउटा फर्म चाहिँ 3 पुस्ते फर्म भर्नुहोस्, उहाँको बायोडाटा लिनुहोस्, कसैले मोबाइल नम्बर छ भने के अरे बिल छ भने ठिकै छ, के भएन, तर बिल नभएका हकहरूमा के गर्ने भने त्यो 3 पुस्तै भर्न लाउनुहोस्। त्यसबाट दुईवटा कुरा हुन्छ, एउटा त हामी चोरीको मोबाइल हो भने त्यतिखेर थाहा हुन्छ, ऊ आउँदैन, लु म भरे भोलि आउँछु, पछि आउँछु अथवा गार्जेनलाई सोध्छु अनि मात्र म बेच्छु भने त्यही पर गयो। भनेपछि अर्को चाहिँ वास्तवमा ऊ चोरीकै मोबाइल हो भने भोलि हामी इलाकामै हामीलाई फोन गरेर बोलायो भने हामी एउटा बच्ने उपाय त छ है, यो हामी फर्म भराएको छौँ, उहाँ र 3 पुस्ता हामीसँग छ, 3 पुस्ते विवरण छ, नागरिकता विवरण दिनुभएको छ, त्यो आधारमा चाहिँ हामीले चाहिँ मोबाइल खरिद गरेको, मोबाइलमा बिल थिएन, हामीले चोरी गर्ने यति रकम उहाँले हामीबाट बुझ्नु भएको हो। तर वास्तवमा चोरी मुद्दामा कस्तो के हुन्छ भने नि, चोरी गर्ने व्यक्तिले चोरी गर्यो र यो फौजदारी मुद्दाको एउटा साइकल हुन्छ क्या, चेन हुन्छ, त्यो साइकल कोमा कसमा चाहिँ बरामद भयो, त्यो चोरीको सामान बरामदी चाहिँ सामान कसबाट बरामद भयो, त्यो अन्तिम गएर त्यो उसलाई पनि प्रतिवादी बनाउनु पर्ने नै अवस्था हुन्छ क्या। अनि त्यो चोरी गरेको लिङ्क अब कसरी मोबाइल चोरी गर्यो र तपाईँमा बेच्न आयो भने तपाईँमा त्यो बरामद भयो, तपाईँलाई पनि प्रतिवादी बनाइएको अवस्था हुन्छ। त्यो स्वाभाविक नै मान्नुपर्छ। अब चोरी ऐनले नै व्यवस्था गरेको छ, मुलुकी फौजदारी संहिताकै यो व्यवस्था हो। बरामद भएको चोरीको सामान बरामद भयो भने त्यसलाई चाहिँ चोरिएकै भन्ने बुझ्नुपर्छ र प्रमाण ऐनले पनि यो कुरालाई चाहिँ पुष्टि गरेको अवस्था छ। तर त्यो त्यति भनिरहँदा हामी त चोर त होइन, पक्कै पनि हामी त व्यवसाय गर्ने मान्छे हो, व्यवसायी हौँ। अनि व्यवसाय गर्दै जाँदाखेरि कसैले सामान मोबाइलै बेच्न आयो त्यो चोरीको भनेको त हामीलाई थाहा हुँदैन। त्यो अवस्थामा चाहिँ हाम्रो मोबाइल सङ्घले चाहिँ एउटा फर्मेट बनाउनु भएको छ। तपाईँ साथीहरूले पनि त्यो फर्मेटमा रहेर चाहिँ त्यो अब बिल नभएका सामानहरू मोबाइलहरू चाहिँ खरिद गरिदिनु भयो भने केही हदसम्म चाहिँ पुरै म भन्न सक्दिनँ, विपक्षी बनाइदियो, विपक्षी बनाइनु र प्रतिवादी कायम गर्नु र जाहेरी पर्नु र ठहर हुनु फेरि फरक विषय हो है। फेरि तपाईँहरूलाई प्रतिवादी बनाउँदैमा तपाईँहरू कसुरदार ठहर हुने होइन। प्रतिवादी बनाइयो भने अदालतले कसुरदार ठहर गर्ने हो, अलिकति झन्झट हुन्छ। कस्तो भने अब 25 दिनसम्म थुनामा बस्ने एउटा अवस्था आउन सक्छ, अब होइन भने जमानी पनि छोड्न सक्छ, अब इलाकाको कतिको उसमा छ, त्यो अवस्थामा चाहिँ हुने गरेको छ यो मोबाइल चोरीको घटनाहरूमा। यो फर्म चाहिँ हजुरहरूले चाहिँ भरिदिनु पर्ने, भरिदिनु भयो भने हदसम्म चाहिँ हामीले यो अहिले त डाटा अहिले हाम्रो अदालतमा म नियमित सुनसरी जिल्ला अदालतमा जान्छु। सुनसरी जिल्ला अदालतमा मोबाइल चोरीको घटना एकदम कम। मेरो कानुन व्यवसायी साथी वकिल साथीहरू त मसँग कति रिसाउनु पनि भएको छ, के गरे यो हाम्रो त व्यवसाय नै चौपट भयो भन्ने कुरा गर्नुभयो। व्यवसाय मात्र होइन, हामी कानुन व्यवसाय केवल मुद्दा परेर मात्र होइन नि त, समाजको हामी त एउटा सोसियल इन्जिनियर पनि हुन्छ भन्छौँ, हामीलाई भन्ने गर्दछ। सोसियल समाजलाई पनि बनाउने हो नि त, अपराध मुक्त समाज पनि निर्माण गर्ने उद्देश्य हो नि त। त्यो मोबाइल चोरी नहोला अर्को केस त आइहाल्छ नि होइन। त्यो अवस्थामा अहिले मोबाइल चोरी घटना पनि घटे एकदम न्यून भएको छ है। मोबाइल चोरीको चाहिँ वारदातमा तपाईँहरूलाई चाहिँ प्रतिवादी तपाईँलाई पनि थाहा होला कति यो लगभग अब मलाई जानकारी भएअनुसार लगभग 8-9 महिना अगाडि मात्र एक सबिन सरले मलाई चाहिँ एकजनाले प्रतिवादी अब इलाका बोलाएकोलाई चाहिँ तपाईँ आइदिनु पर्यो अथवा केही उहाँको सल्लाह दिनु पर्यो भनेर 8-9 महिनाको ग्यापमा अहिलेसम्म उहाँले कुनै सल्लाह माग्नु भएको छैन यो मोबाइल चोरीको घटना भनेपछि त्यो मोबाइल चोरीको घटना चाहिँ एकदम अहिले कम भएको छ भन्ने मैले चाहिँ मेरो बुझाइरहेको छ। अब तपाईँले महसुस गरेकै हुनुपर्छ। त्यसै मलाई यहाँ बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिले अझै एउटा कुरा जोडेँ मैले, अब यो विषय र प्रसङ्गमा फरक होला। अहिले बराको घटना पनि तपाईँहरूले अब कतिपय ऋणी पनि हुनुहुन्छ, कति पीडित र पीडक है। फेरि ऋण बरामा पैसा जम्मा गर्ने के अरे वादी जाहेरवाला भइहाल्यो, अहिले मुद्दा दर्ता भएको छ। त्यसमा अलिकति मैले विषयमा अब कसरी धेरै धरानमा त धेरै मान्छेहरूको पैसा त्यसमा डुबेको छ भने 4138 जना के अरे जाहेरवाला भएर निवेदक भएर चाहिँ मुद्दा परेको अवस्था छ भने प्रतिवादी 262 जना भएको छ। प्रतिवादी के अवस्थामा बनाइएको भने त्यसमा चाहिँ सञ्चालक समिति बराको ग्रुपलाई त बनाउने त्यो आधार भयो। कस्तो व्यक्तिहरूलाई पनि बनाइएको छ भने नि, जस्तै कसैले ऋण लिएको छ 2 लाख 3 लाख 1,52,000, मसँग जोडिएका आउनुभएको 3-4 जनाको हुनुहुन्छ प्रतिवादीहरू। अब उहाँ वादी जाहेरवाला त पीडित भइ नै हाल्यो। प्रतिवादीमा पनि दुई खालको छ है, एउटा पीडक भयो, एउटा त्यसमा पनि पीडित छन् क्या। कस्तो अवस्थामा उहाँहरू ऋण तिर्न लिनुभयो, ऋण तिर्नुभयो 3,85,000 कसैको छ, कसैको 1,52,000, कसैको 10 लाख कति ऋण लिनुभयो। त्यो अवस्था सहकारीको मान्छे उहाँबाट किस्ता लिन आउन छोड्नुभयो, त्यसपछि उहाँ तिर्ने कहाँ, तिर्ने वातावरण नभएपछि अहिले मुद्दा दर्ता भएको छ। 18 गते सायद मुद्दा दर्ता भएको हो यहाँ फागुनमै। अब मुद्दा दर्ता थियो, 11 जना पक्राउ पर्दाखेरि 8 जनालाई चाहिँ धौटीमा रिहा छ, 8 जना चाहिँ थुनामा जानुभयो, 3 जना धौटी र हिजो एकजना हाजिर भएर उहाँहरू पनि धौटीमा छोड्नु भएको छ। भनेपछि त्यसमा 20-25 जना चाहिँ सञ्चालक समिति बाहेक अरू व्यक्तिहरू चाहिँ खासै पीडित चाहिँ म देख्दिनँ है, मेरो बुझाइमै। फेरि मैले पनि सबै बुझ्छु भन्ने पनि फेरि होइन। प्रतिवादीको कानुन व्यवसाय, प्रतिवादीको मुद्दा धेरै हेर्ने भएकोले म प्रतिवादीहरूलाई चाहिँ बेकसुर नै भन्छु, बुझ्छु भन्ने हाम्रो धारणा पनि होइन। तर हामी चाहिँ हदसम्म चाहिँ प्रतिवादी भएको कानुन व्यवसाय भएकोले हामीले हदसम्म उहाँहरूलाई चाहिँ जोगाउने प्रयास नै गर्छौँ। 265मा 20 जनाको घटाउँदाखेरि लगभग 240 जनामा 200 जना चाहिँ ऋणीहरू हुनुहुन्छ। ऋणीहरूमा चाहिँ उहाँ हाजिर भएर धौटीमा रिहा भएर मुद्दा चाहिँ पूर्वपक्षको लागि चाहिँ 7 तारिकमा बस्ने अवस्था हुन्छ। त्यस्तो कोही साथीहरू छ भने तपाईँहरूले चाहिँ कन्ट्याक्टमा हाम्रो मोबाइल सङ्घलाई सबिन सरसँग कन्ट्याक्ट गर्नुभयो भने त्यो एउटा सहज वातावरण छ। ऋण कहाँ तिर्ने नत्र त्यो प्रहरीले पक्राउ गर्ने अवस्था पनि छ, प्रहरी जारी भइसकेको अवस्था भएकोले त्यसमा चाहिँ साथीहरूले चाहिँ एकअर्कालाई चाहिँ सूचना सम्प्रेषण गरिदिनु भएमा राम्रो हुन्छ होला। यति भन्दै म आफ्नो यो मलाई बोल्न र यो मन्तव्य राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई।
हाम्रो मोबाइल संघ धरान हाम्रो यो कार्यक्रमलाई माया गरेर आफ्नो सम्झेर उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। विशेष प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, निर्वाचन अधिकृतज्यू, उपाध्यक्षज्यू चाहिँ अलिकति त्यस्तै कारणले गर्दा उपस्थित हुनु पाउनु भएन। सल्लाहकारज्यूहरू, कानुनी सल्लाहकारज्यू, पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णलाई हामीलाई विश्वास गरेर भर परेर हामीसम्म जोडिन आइदिनु भयो। हाम्रो यो कार्यक्रमलाई भव्यता प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद। मेरो नमस्कार। आज यो साधारण सभा सँगसँगै अधिवेशन पनि भएको हुनाले यो कार्यकालको अध्यक्षको रूपमा मेरो यो अन्तिम सम्बोधन हो। यो कार्यक्रम सञ्चालन अथवा हामीले यो कार्यभार सम्हालिरहँदाखेरि मैले कुनै गल्ती, कुनै अन्जानवश कुनै गल्ती भुल गरेको छु भने या मेरो टिमले कुनै गल्ती या भुल गरेको छ भने एउटा मूर्ख अबोध सम्झेर माफ गरिदिनु होला भन्ने चाहन्छु र मलाई विश्वास लाग्छ यहाँहरूले माफ गरिदिनुहुन्छ होला। मैले केही गल्ती गरेको छु भने हाम्रो टिमले नैतिक जिम्मेवारी लिँदै म यसको जिम्मेवारी लिँदै माफी चाहन्छु यहाँ समक्ष। यो संस्था स्थापना गर्नलाई प्रयास गरेको पनि 9 वर्ष पुगेछ। 9 वर्षको अथक प्रयासपछि हामीले पछिल्लो 4 वर्षमा यो संस्थालाई स्थापना गर्न सक्षम भयौँ। यो पेसामा लागेको म भर्खरै 30 वर्ष भएछ, भर्खरै अस्तिको महिना 30 वर्ष पुरा भयो। यो स्थापनाकाल अथवा हामी जुन बेला मैले व्यवसाय सुरु गरेँ त्यो बेला हाम्रो पेसालाई हेर्ने नजरिया मैले अलिकति सायद भन्नैपर्छ, मैले समय अलिक धेरै लिन्छु होला, माफ गरिदिनुहोस्। यो हामीलाई हेर्ने नजरिया कस्तो थियो भने नि, एक किसिमको ठग जस्तो, ब्याट्री उल्टाएर पैसा लिन्छ अनि तार जोडेर पैसा लिन्छ, सफा गरेको भरमा पैसा लिन्छ भनिदिने, विश्वास नहुने कि एउटा कस्तो भने काम त्यतिकै गऱ्यो त्यतिकै पैसा लिन्छ भन्ने खालको धारणा। अर्को एकदम सुन्न आएको प्रश्न भनेको हामी धरानको संस्था हो, महासङ्घमा किन आबद्ध हुने, महासङ्घसँग हामीलाई के मतलब, त्यो हाम्रो विषयको कुरा हो र भन्ने जस्तो कुराहरू सुन्न आयो कि यो कतिको जायज हो भन्ने कुरा मेरो नजरियालाई त यो जायजै लाग्छ, कतिलाई मन नपरेको हुनसक्छ साथीहरूलाई, तर यसलाई मैले प्रश्न मेरो जिम्मेवारी पनि हो। यसको बारेमा पनि मैले के अर्को के कुरा भन्न चाहेँ। यहीँ पनि अब उहाँ साथीले बोलिरहनु भएको छ, के बोले सुनिँदैन नि त, हामीलाई थाहा छैन नि त। आक्रोश व्यक्त गर्नुभएको हो कि सपोर्ट गर्नुभएको हो कि के अरे हौसिनु भएको हो कि थाहा छैन। तर त्यही कुरा सबैजनाले मिलेर भन्नु बित्तिकै त आक्रोश हो भने त ए आक्रोश भएछ भनेर हामी यहाँ बस्नेहरूले ओहो हामी सचेत हुनुपर्छ, हामीले काम गरेर कमसे मतलब यसको हामीले गरेको कामको रियाक्सन आयो नि त, रियाक्सन हुनु जरुरी छ जस्तो लाग्छ। अब त्यहाँनिर हो अँ सही भन्ने, ए अँ हामीले सही काम गरिरहेको छौँ, अब हामी चाहिँ अझै गर्नुपर्छ, हौसला पनि बढ्छ नि त। त्यहाँ बसेर गाना गाइदिँदा हामी नाच्ने हो नि, भनेको मतलब रिपोर्ट तपाईँहरू हो कि, रिपोर्ट तपाईँहरू हो, कसरी चल्छ, कसरी तपाईँहरूले सोच्नुहुन्छ त्यसको आधारमा हामीले ऐना भएर काम गर्ने हो। त्यस कारणले तपाईँको सहभागिता एकदमै जरुरी छ, जुन चाहिँ आज हाम्रो अतिथिले भन्नुभयो। अब यो त लाजमर्दो विषय होला नि त, योलाई पनि अलिकति मनन गरौँ न। अब आफ्नो नजिकको साथीहरू, कुरा सुन्ने साथीहरूलाई आफूले पनि केही कन्भिन्स गरौँ, कमसेकम हामीलाई जरुरी छ है, हामीलाई यो सङ्गठनको कति भ्यालु छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझाइदिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, संस्थामा गएर के फाइदा? कतिपय कुराहरू हामी आफ्नै पसलमा प्रब्लमलाई सल्भ गर्छौँ नि त, हाम्रो प्रब्लम हामी आफ्नै पसलमा सल्भ गर्छौँ, भएन भने संस्थासँग धरानमा भएको हाम्रो संस्थाले प्रब्लम सल्भ गर्छ। कतिपय कुरा अलिक ठुलो हुन्छ, प्रदेशसँग समन्वय गर्नुपर्ने हुन्छ, कतिपय अझै ठुलो हुन्छ, सबैलाई परिरहेको हुन्छ तर आवाज ठुलो चाहिने हुन्छ, त्यतिखेर चाहिने हो नि त केन्द्र त, अथवा नेपालभरिको एउटा समूह अथवा ठुलो मेजोरिटी चाहिने हो नि त, त्यसको लागि हो कि यो हामी त्यो आबद्ध भएको चाहिँ होइन। अब अहिले आएर भनिरहँदा कस्तो पनि भन्छ नि, म व्यक्तिगत रूपमा भन्दाखेरि म नेपाल मोबाइल व्यवसायी महासङ्घको केन्द्रीय सदस्य किन भएँ त? किनभने म नेपाल मोबाइल व्यवसायी कोशी प्रदेशको अध्यक्ष किन भएँ त? किनभने म नेपाल हाम्रो मोबाइल संघ धरानको अध्यक्ष किन भएँ त? किनभने म हाम्रो मोबाइल सङ्घ सदस्य, हाम्रो मोबाइल सङ्घ धरानको सदस्य किन भयो त भने म मोबाइल व्यवसायी, म मोबाइल व्यवसायी हो भने तपाईँ पनि मोबाइल व्यवसायी होइन र? तपाईँ र मेरो पसल उस्तै होइन र? हाम्रो व्यवसायको, हाम्रो पसलको लागि हामी सर्वस्व, सर्वे सर्वा हो भने त्यो पसल हाम्रो लागि सर्वस्व हो। भनेपछि हामी एकै हो, कसैको ठुलो सानो धनी गरिब यहाँ आउँदैन, इक्वल हो। भनेपछि म आज यो ठाउँमा छु भने त्यो ठाउँमा पुग्ने तपाईँहरू पनि बाटो हो कि त्यसरी जान सकिन्छ भन्नाले यसरी कनेक्सन जोडिएको छ। यसलाई त्यो संस्थामा गएर के फाइदा भनेर नसोचिदिनु होला, सबैको लागि हो। त्यहाँनिर भएको कुराहरू जति पनि इम्प्लिमेन्ट हुन्छ त्यसले हामी सबैलाई फाइदा दिने हो। हाम्रो सानो कुराहरू पनि उहाँसँग पुग्छ भने चाहिँ हामी एक्लै भएनौँ, अब हामी सबैसँग समेटियौँ, उद्योग वाणिज्यसँग समेटिएको छौँ। उद्योग वाणिज्य सङ्घले हाम्रो कुराहरू सुनिदिनु भयो भने हामीले गरेको काम यदि उदाहरणीय छ भने नेपालभरि हुन्छ, फाइदाको कुरा हो नि। त्यसरी पनि हामी समेटिनुपर्छ जस्तो मलाई लाग्दछ। र अर्को कुरा, मैले काम गर्ने शैली अलिकति यहाँ बताउनु पर्ने हुन्छ। मैले हाम्रो मोबाइल सङ्घ धरानमा आबद्ध भएर अध्यक्षता गरिरहँदाखेरि मैले हाम्रो व्यवसायीहरूलाई तीनवटा भागमा छुट्याएर काम गर्ने गरेको छु, जसले गर्दा चाहिँ सबै प्रभावकारी होस्। चाहिँ एउटा टेक्निसियन जो मोबाइल बनाउनुहुन्छ, अर्को मोबाइल सेलर जो मोबाइल बेच्नु मात्रै हुन्छ, र अर्को मोबाइल एसेसरिज सेलर या होलसेलर जो मोबाइल बनाउनु पनि हुन्न, मोबाइल बेच्नु पनि हुन्न, तर मोबाइलसँग रिलेटेड सामानहरू बेच्नुहुन्छ। भनेपछि मैले टेक्निसियनको लागि मात्रै काम गर्दाखेरि बाँकी दुईवटा टिमलाई सहयोग पुग्न मतलब फाइदाजनक हुँदैन। त्यस कारणले मैले हरेकलाई अलग अलग तरिकाले सोच्ने कोसिस गरेको छु र मेरो अलिकति यसमा भनाइ के छ भनेर अथवा सोच के छ भन्ने कुरा यसमा रिलेटेड गर्न सक्यौँ भने हामी सबैले ए यस्तो रहेछ भने एक तरिकाले हाम्रो आफ्नो एउटा बाटोमा हिँड्न सक्छौँ जस्तो लाग्छ। नभए एकतिर एकजना एकतिर एकजना हुन्छ। त्यस कारणले पनि यसलाई समेटेर हामीले कुरा गर्नुपर्ने हुन्छ। अब यसमा के छ भने टेक्निसियनहरू, मैले अघि नै भने हामीलाई सुरुमा मिस्त्री भनिन्थ्यो, त्यसपछि मेकानिक भन्यो, अहिले टेक्निसियन भन्छ। मलाई के छ इच्छा थाहा छ? इन्जिनियर भन्ने इच्छा छ, इन्जिनियर बनाउन इच्छा छ। मेरो उमेरले नदेला, तर म पछि या हामी पछि त्यो त हुन्छ नि त, किनभने कम्प्युटरको इन्जिनियर हुन्छ, इलेक्ट्रोनिक्स इन्जिनियर हुन्छ भने, इलेक्ट्रिकल इन्जिनियर हुन्छ भने मोबाइल इन्जिनियर किन हुँदैन? यो सोच आएर यसको बारेमा हामीले कुरा उठाउँदाखेरि नेपालमा अहिले दुईवटा प्रक्रिया छ आफूलाई अलिकति डेभलप गर्ने अथवा प्रमाणित गर्ने, जुन अहिले चलिरहेछ सिटिभिटी नेपाल सरकार अन्तर्गत एउटा संस्था हो जसले लेभल 1 लेभल 2 को सर्टिफाई गर्छ। लेभल 3 अहिलेसम्म भएको छैन। अब यो लेभल 3 कसले गराउने त? त्यसको लागि त पहल गर्नु पर्यो। अहिले हजुरलाई एउटा कुरा जानकारी दिउँ, जसको लेभल 1 लेभल 2 छैन उहाँहरूलाई हामीले के अरे एवेरनेस क्लासहरू गराएर भए पनि उहाँहरूलाई जानकारी दिँदै यो गराउन खोजेको मुख्य कारण यो हाम्रो धरानमा भएको सबै टेक्निसियनहरू लेभल 2 एटलिस्ट होस्। जबकि लेभल 3 आउनु बित्तिकै हामी त एटेन्ड गरेर लेभल 3 को मान्यता पाऊँ, त्यसपछि अर्को आउँछ भने एटलिस्ट हामी इन्जिनियर, हाम्रो जीवनकालमा हामी इन्जिनियर त लेख्न पाउँछौँ होला नि त। एउटा माध्यम यो छ। त्यसको लागि हामी सिटिभिटी अन्तर्गत केन्द्रीय कार्यालय हाम्रो नेपाल मोबाइल व्यवसायी महासङ्घ अन्तर्गत हामी त्यहाँनिर हाम्रो फाइलहरू राखिसकेका छौँ, त्यो प्रक्रियामा छ, त्यसको कार्यान्वयन पक्कै पनि हुन्छ। यो कारणले पनि हाम्रो त्यो आफ्नो पर्सनल उद्देश्य अब केन्द्रबाट जोडियो, यो कारणले पनि हामीलाई त्यो आबद्ध हुनु जरुरी थियो। र अर्को एउटा बाटो रहेछ शिक्षा अथवा कलेज नै बनाएर त्यसलाई सिस्टमेटिक तरिकाले प्रमाणित गर्ने अथवा के अरे सर्टिफाई हुने। त्यसको लागि शिक्षा मन्त्रालयमा हाम्रो केन्द्रबाटै फाइल गइसकेको छ। त्यसमा यो फेरि एउटा कुरा के खुसीको कुरा के भन्छ भने यो जुन टेक्निसियनहरूलाई यो लेभलमा लानुपर्छ भन्ने सोच चाहिँ धरानको, फेरि यो हाम्रो एजेन्डा हो, अहिले केन्द्रले प्रमुख एजेन्डाको रूपमा लिएर काम गरिरहेछ। भनेपछि त काहीँ न काहीँ हामी पनि इफेक्टिभ रहेछौँ नि त, नेपालभरि हाम्रो महत्त्व रहेछ नि त भन्ने कुरा यो किन पहिलो यो प्राथमिकतामा राखेको भन्ने कुराबाट पनि प्रश्न हुन्छ। अहिले त्यो प्रक्रिया अगाडि बढेको छ। हामीले यतिसम्म भनेको छौँ, कुन देशको कुन युनिभर्सिटीसँग समन्वय गरेर कुन प्रणाली अन्तर्गत यो शिक्षा प्राप्त गर्न सकिन्छ हामीलाई भन्नुहोस्, लगानी हामी गर्छौँ, हामी उठाउँछौँ, सरकारको के पनि चाहिँदैन, स्वीकृति दिनुहोस्, यति मात्रै माग हो। शिक्षा मन्त्रालयमा यो पेन्डिङमा अथवा प्रक्रियागत छ। अब कति अगाडि हुने हो यो त अब हामीले प्रयास गर्ने हो। नेपालको अब मैले भनिरहनु पर्दैन के छ, सम्भवतः हामी यसको लागि फेरि एकजुट हुनुपर्छ। आवाज सबैबाट उठ्यो भने कान नसुन्नेले पनि सुन्छ, त्यो भाइब्रेसनले पनि आवाज सुनेन भने त्यसलाई थाहा पाउँछ ए यहाँ चाहिँ आक्रोश हुँदैछ भनेर। त्यस कारण कान नसुन्नेहरू बसेको छन् भने कान सुनाउने हाम्रो जिम्मेवारी हुन आउँछ। त्यस कारणले पनि हामीलाई एकजुट हुनु जरुरी छ।
एकजुट केन्द्र मात्र भएन, यहाँ हुनु पर्यो, यहाँबाट सुरुवात हुनु पर्यो। त्यही भन्न चाहेँ। अर्को अब मोबाइल सेलरहरूको विषयमा पनि मैले भन्नै पर्ने हुन्छ। मोबाइलको सेलरको पनि धेरै समस्याहरू छ। अलि भर्खरै भर्खर हाम्रो एकजना भाइले भन्नुभयो, हाम्रो अमृत भाइले, यो कुरा मैले सुनेको मात्रै थिएँ, लगभग अब चाहिँ प्रमाणितै भयो भनेर म विश्वास गर्छु। एउटा कुरा के छ भने मोबाइल सेलर अनि हाम्रो मोबाइल संघ धरानले चाहिँ डिलर, डिस्ट्रिब्युटर, सप्लायर्सहरूसँग दुश्मनी लियो, इम्पोर्टरसँग दुश्मनी लियो भन्ने खालको कन्सेप्ट भइरहेछ। तर हामी त्यसरी काम गर्दैनौँ। हामी व्यवसाय हो नि, हाम्रो बेच्ने चिज अथवा सर्भिस मोबाइल हो नि। त्यो मोबाइल कसरी के अरे कस्टमरसम्म सेवा दिउँ भन्ने हाम्रो धारणा हो भने इम्पोर्टरदेखि हामी रिपेयरसम्मको त्यही धारणा हो भने हामी सबैलाई समेटेर काम गर्छौँ। त्यो हाम्रो प्रमुख उद्देश्य र हाम्रो धारणा हो। त्यस कारणले हामीसँग कोही टाढो यो दुश्मनी यस्तो उस्तो नसोचिदिए हुन्छ, हामी त्यसमा प्रष्ट छौँ। हाम्रो उद्देश्य त्यो हो। र यो भइरहँदाखेरि अहिले एकदमै ठुलो समस्या मोबाइल सेलरहरूको लागि भने मार्जिन हो। कुनै पनि व्यवसायमा 2% 3%मा काम गरेको देखिँदैन, त्यो पनि यत्रो रिस्क लिएर यत्रो लगानी गरेर तामझामका साथ सेल गर्नु पर्दाखेरि तपाईँको 4% 3% हुँदा हुँदै कुनै कुनै बेला त 1% 2% बेच्नुपर्छ भन्ने सुनिन्छ होइन। योबाट हामी मुक्त दिलाउन चाहन्छौँ। यो विषयमा पनि नेपाल मोबाइल व्यवसायी महासङ्घ अन्तर्गत इम्पोर्टरहरू र यो मोबाइल इम्पोर्ट गर्ने जतिसँग हाम्रो मिटिङ चलिरहेछ, यो लगभग दुई चारवटा बुँदामा कुरा मिलेको छैन। त्यसपछि यो 10% कन्फर्म हुनुपर्छ। एकचोटि हामीले अलिकति विद्रोह पनि गऱ्यौँ, त्यो आवश्यक पनि थियो, त्यो बेलाको समयको माग थियो। अहिले अब त्यो गर्नु पर्दैन, किन उहाँलाई थाहा छ हामी मोबाइल व्यवसायीहरू नेपालभरिबाट एकजुट भएका छौँ र योसँग रिलेटेड जति पनि हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले हामीलाई साथ दिन्छ, किनभने हामी अन्यायमा परेको छौँ। 1 लाखको मोबाइल बेच्दाखेरि 1000 रुपियाँ नाफा भने त्यसमा दुनियाँ खर्च पनि छ भनेदेखि त्यो व्यापार के व्यापार, नाक थाप्नलाई मात्रै व्यापार गरिरहेछ। त्यो स्थिति आउन दिनु हुँदैन। त्यसमा पनि हाम्रो पहल भइरहेछ, त्यो प्रक्रियागत रहेछ। एकदमै अस्ति भर्खर पनि हाम्रो कोशी प्रदेश र महासचिव स्तरीय सातै प्रदेशको भेला भएको थियो, त्यसमा पनि यो कुरा प्रचुर रूपमा निस्केछ र केन्द्रबाट यो कुरा आएको छ कि अब तुरुन्तै यसको सम्बोधन हुनेछ। र साथसाथै अर्को एउटा कुरा भर्खरै मैले अमृत सरबाट सुने कि डिपार्टमेन्ट स्टोरहरूमा डिपी रेटमा डिलर प्राइसमा बिक्री हुँदैछ। डिपार्टमेन्ट स्टोर र जस्तै हाम्रो पोर्ट यो के भन्छ दराज जस्तो प्लेटफर्महरूले डिपी रेटमा बेच्यो भने हाम्रो व्यवसायको चाहिँ हालत के हुन्छ? अब हाम्रो लडाइँ त्यहाँ सुरु हुन्छ। अब हामी त्यसको लागि लागि पर्छौँ, किनभने यो त अन्याय नै हो नि। एक त कम मार्जिनमा काम गर्नु, अनि उनीहरूले भने भनेको मोडल, अब मलाई कालो मोडलको मोबाइल चाहिएको छ, उनीहरू हरियो पठाइदिन्छ, बेचिदिनु पर्ने। अनि देखाउँछ 100 जनामा 2-3 जना यसो विदेश गएर भ्रमण गर्यो, त्यसमा मक्क भइदिनु पर्ने। हामी यहाँ भएको होलसेलरहरूलाई प्रमोट गर्न अथवा उहाँहरूलाई व्यवसाय अगाडि बढाउन सहयोग गर्ने कि नगर्ने त? यो त आवश्यकै होला, किनभने हामीले पाउने सामानको दाम त त्यही हो नि, हामीले पाउने सुविधा पनि त्यही हो। बरु के सुविधा चाहियो त्यो बारेमा डिस्कस गरौँ, होइन र? हामी किन त्यति टाढो टाढो गएर के अरे कारोबार गर्ने? जे चिज चाहियो त्यही उपलब्ध गराइदिन्छ, त्यही रेटमा उपलब्ध गराइदिन्छ। अब चाहिँ हामीलाई किन अरू चाहियो? यो कुरामा पनि विशेष गरी हाम्रो व्यवसायी साथीहरूले ध्यान दिन जरुरी छ। सबैले होलसेल गर्छ भनेर गर्ने कुरा होइन, गनी चुनीले गरेको छ, उनीहरूको व्यवसायलाई पनि साथ दियो भने हामी एउटा उहाँ अघि हाम्रो प्रमुख अतिथिजीले भन्नुभएको छ, एउटा बिजनेस हब बनाउने एउटा माध्यम, एउटा हाम्रो पनि एउटा त्यसमा केही महत्त्वपूर्ण योगदान हुन जान्छ। यो चिजलाई पनि ध्यान दिउँ जस्तो लाग्छ। भने अर्को कुरा, जहिले पनि हामीले अर्काकै सामान बेचिदिनु पर्ने, अर्काकै सामान बेचिदिनु पर्ने, कि चाइनाबाट कि इन्डियाबाट, किन त? किन अर्काको सामान बेच्नुपर्ने? लगानी गर्ने हामी, यसमा समय बिताउने हामी, अनुभव बटुल्ने हामी, होइन? कसरी बन्छ थाहा छ, कहाँ बिक्री हुन्छ थाहा छ, कसरी प्रयोग हुन्छ थाहा छ, फेरि किन विदेशबाट ल्याएर सामान चाहिँ बेच्नुपर्ने? के यसको लागि पनि सोचेर हामी जस्तो जागरुक अलि युवाको जमात भएको, पढिलेखेको, लगानी गर्न सक्ने व्यक्तिहरूले सोच्ने बेला आएन र? यसलाई हामीले अलिकति ध्यान दिएर अलिकति सिस्टमेटिक तरिकाले काम गऱ्यौँ भने एटलिस्ट हामीले हाम्रो समूहको तर्फबाट नेपालमा एउटा कुनै पनि वस्तुको लागि आत्मनिर्भर त हुन सक्छौँ नि, त्यो त आवश्यक छ होला र, होइन र? त्यसको लागि हाम्रो मोबाइल सङ्घ धरान कटिबद्ध छ र लागि परेको छ। केही कुराहरू हाम्रो मोबाइल सङ्घ धरान चाहिँ विशुद्ध के अरे लेनदेन पैसा कारोबार गर्नु नहुने संस्था भएको हुनाले हामी नै व्यवसायीहरू समूह मिलेर हामीले एउटा बेग्लै संस्था खोलेको छौँ, नाहोर डाटा केबल उद्योग भनेर। त्यसमा लगानी कस्तो छ भने सबैजनाको इक्वल इन्भेस्टमेन्ट हो, सबै सदस्यहरूको समान लगानी हो, सानो अमाउन्टमा भएको यो उद्योग हो। त्यसबाट हामीले त्यसको प्रोडक्ट निकालिसकेका छौँ, मार्केटमा गइ पनि सकेको छ। अब के भयो यसबाट फाइदा? एक त त्यहाँभित्र के सामान छ हामीलाई थाहा भयो, र मेटेरियल के छ थाहा भयो, क्वालिटी टप क्वालिटीसँग हामी कम्पिटिसन गर्न सक्छौँ, त्योभन्दा तल्लो रेटमा हामी किनेर बेच्न सक्छौँ, मुनाफा त्यहीँ भयो। अर्को त्यो उद्योगले कारोबार गरेकोबाट पनि केही बेनिफिट आउँछ, दोहोरो नाफा भयो, आफ्नो सामान बेच्न पाइयो निर्धक्कसँगले। त्यो गरिरहँदाखेरि हामीलाई पनि फाइदा छ। अनि सँगसँगै हामीले कमसेकम मेरो यो अभियानै हो, यो अहिले नेपालभरि फिजिएको छ। अस्तिको कार्यक्रममा पनि भनेको छ, लगभग नेपालको सबै प्रदेश अध्यक्ष महासचिवहरू एग्री हुनुहुन्छ, यसमा लाग्नुहुन्छ। तर के भने अहिले नै सुरु नगर्नुहोस् भनेको, किनभने हाम्रो ट्रायल पिरियड यसको सुरु मास्टर प्लान भनेको धरानबाट सुरु भएको हो। हामीले यसको सुरुवात गरिरहेको छौँ, अहिले सेकेन्ड फेजमा मार्केटमा गइरहेको छ, त्यसको रिजल्ट हेरौँ, त्यसपछि उहाँहरूले पनि ल हामीलाई सहयोग गर्नु पऱ्यो, हामी गर्न तयार छौँ भन्छ। हामी त्यसमा के चाहन्छौँ भने बिना कुनै उहाँहरूको कस्ट खर्च नगराइकन हामी उहाँहरूलाई त्यो सुविधा दिलाउन चाहन्छौँ र एकदम कम खर्चमा यो उद्योग सुरु हुन्छ, मेबी 3 देखि 5 लाखभित्रमा उद्योग सुरु हुन्छ र यसमा एकजनाको लगानी हुँदैन, सबैको इन्भेस्टमेन्ट सेम इन्भेस्टमेन्ट हुन्छ। त यसले गर्दा दुई चारजनाले रोजगारी पनि पाए। कमसेकम हाम्रो धरानले, हाम्रो मोबाइल संघ धरानले धरानलाई डाटा केबलबाट आत्मनिर्भर बनाउन सकोस् होस् भन्ने सपना मेरो हो, त्यही अन्तर्गत काम गरिरहेको छु र त्यसमा पनि तपाईँहरू सामेल भइदिनु भन्ने चाहन्छु। यो एसेसरिजवालाहरूले यसरी गरिदिनु भयो भने, जस्तै उहाँहरूले हामीले सामान किनेर उहाँहरूलाई बिजनेस प्रमोट गरिरहेको छैन, उहाँहरूले पनि यो कुरालाई ध्यान दिएर गरिदिनुहुन्छ। यसरी हामी मिलेर गयो भने अगाडि बढ्न सकिन्छ। यसरी 3वटा भागमा मैले काम गर्ने गरेको छु। यसमा अरू केही छुटेको अथवा केही कुरा छुटेको छैन, हामी एक आपसमा सरसल्लाह गरेर त्यो विषयमा अगाडि बढ्न सकिन्छ। अन्तमा हामीले हाम्रो मोबाइल संघ धरानको माध्यमबाट अहिले नेपाल मोबाइल व्यवसायी महासङ्घ भनेर जुन सङ्घसँग हामी आबद्ध छौँ, उहाँहरूसँग पुराको हामीले 3-4वटा एजेन्डाहरू छ। जस्तै सर्टिफाइड हुने कुराहरू भयो, अनि विपद कोष, एउटा विपद कोष चाहिँ स्थापना हुँदैछ नेपाल मोबाइल व्यवसायी महासङ्घ अन्तर्गत। त्यो नेपालैभरिको व्यवसायी कसैलाई पनि साह्रो गाह्रो या विपद स्थिति आयो भने त्यहाँबाट कोषबाट सहयोग हुनेवाला छ। त्यसमा पनि हामी त्यसको लागि बेग्लै मेम्बर हुनु परेन। हाम्रो मोबाइल संघ धरान आबद्ध छ। हाम्रो मोबाइल संघ धरानमा भएको सदस्यहरूलाई परेको समस्या केन्द्रबाट हेर्ने हो। त्यसको लागि त्यो पनि जानकारी दिएँ, त्यसमा हामी आबद्ध पनि छौँ। अर्को मार्जिनको कुरामा हामीले एकदम उग्र रूपमा साथ दिएको छौँ र उहाँबाट जति पनि प्रोग्रामहरू हुँदा हामीले पूर्ण रूपमा साथ दिएका छौँ, त्यो पनि हाम्रै सहभागितामा भएको हो। र यो आत्मनिर्भरता अभियान भनेर जुन अहिले भर्खर डाटा केबलको भने, डाटा केबल मात्रै होइन, यो डाटा केबल पछि अरू पनि चार्जर या अरू एसेसरिजहरू हुन्छ। र अन्तिममा एउटा यसमा मैले 7वटा प्रदेश हुँदाखेरि एउटा के कुरा राखेको भने कमसेकम एउटा प्रदेशले एउटा बारफोन तयार गरोस्, आफ्नो लोकल सेक्टर गाना अथवा पिक्चर सहितको ओपनिङ भएको एउटा डाटा केबल के भन्छ बारफोन, जसको लागि चाहिँ म्यानुफ्याक्चर सिस्टम कम्पनी खडा गरोस्। त्यसको लागि यो प्र्याक्टिस भएर सबैजना एकजुट भयो भने एक दिन त्यो जमघटले त्यो एउटा बारफोनको फ्याक्ट्री सेटअप गर्न सक्छ। किनभने त्यो बारफोनको फ्याक्ट्री सेटअप किन हुन्छ भन्दा हामी आफ्नै इन्भेस्टमेन्ट गर्छौँ र त्यसबाट आएको प्रडक्ट हामी आफै बेच्ने हो, बाहिर जानु पर्दैन। यो सब 7वटा प्रदेशमा सक्सेस हुने बित्तिकै एउटा स्मार्टफोनलाई लन्च गर्ने हो कि भन्ने एउटा अवधारणा अन्तर्गत यो हाम्रो अभियान हो, सुरुवात धरानबाट भएको छ। यो पनि हामीले त्यहाँ हाम्रो अभियान अन्तर्गत पर्छ। र आत्मनिर्भरता भन्ने कुराहरूमा बस यति कुराहरू मैले राख्दै हाम्रो मोबाइल संघ धरानको वार्षिक साधारण सभा र अधिवेशन कार्यक्रममा पाल दिनु भएर हामीलाई समय दिनु, यति महत्त्वपूर्ण समय दिनुभएर हामीलाई सुनिदिनु बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र विशेष गरी यो ट्रेनिङहरू दिने कुराहरूमा हामीले जुन ट्रेनिङ दिने कोसिस गरिरहेछौँ भनेर जुन लेभल 1, लेभल 2, लेभल 3 को लागि जुन हामी पहिलादेखि नै फ्री अफ कस्ट ट्रेनिङ दिइरहेछौँ, त्यसमा हामीलाई पैसाको धेरै आवश्यकता पर्छ, अर्थको आवश्यकता पर्छ। त्यस्तो विषयहरूमा नेपाल नगरपालिका अनि उद्योग वाणिज्य सङ्घ हामी दुईजना विशिष्ट व्यक्तिहरू उपस्थित हुनुहुन्छ। उहाँहरूले पनि केही विचार गरिदिनुहुन्छ र हामीलाई कसरी अगाडि बढ्ने कुरा प्रोत्साहन गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने कुरा विश्वास नै राखेको छु। र पत्रकार साथीहरूले पनि हाम्रो कुराहरूलाई, यो हाम्रो एक्लो एकजनाको कुरा होइन, यो हाम्रो सामूहिक कुरा हो। हामीलाई परेको मार्काहरू के छ र यो कुराहरूलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। पक्कै पनि सहयोग गर्नु नै हुन्छ। र कानुनी सल्लाहकारज्यूले त स्थापना कालदेखि नै सहयोग गर्नुभएको, उहाँको धेरै ठुलो then छ, उहाँलाई त मुरी मुरी धन्यवाद भन्नै पर्छ। फेरि पनि यस्तै साथ सहयोग भइरहोस्। अन्तमा सबको जय होस्, भवतु सर्वमङ्गलम। नमस्कार, धन्यवाद।
21 गते हामीले पिकनिक र विभिन्न सहयोगदाताहरूबाट, जस्तै आजको जस्तै विभिन्न सहयोगदाताबाट उठाएको रकम थियो जम्मा 95,000। त्यस्तै 9 महिना 22 गते पिकनिक बापत खर्च 59,655 रुपियाँ। 9 महिना 25 गते मासिक बैठक 1,250 रुपियाँ। सबै कार्य समितिबाट उठाएको रकम 11,000 रुपियाँ भनेर मैले अघि नै सुरुमा भनिसकेको थिएँ। हामीले एकमुष्ट पैसा उठाएका थियौँ र त्यही पैसालाई युटिलाइज अर्थात् खर्च गरिरहेका छौँ। त्यस्तै 11 महिना 5 गते विभिन्न सङ्घ संस्थाबाट सहयोग बापत आएको रकम भित्तेपात्रोको लागि हामीले केही रकम सदस्य साथीहरूसँग र विज्ञापन प्रयोजनबाट उठाएका थियौँ 18,155 रुपियाँ। भित्तेपात्रोबाट खर्च रकम छ 23,155 रुपियाँ। सङ्घको वार्षिक उत्सवमा हामीले पिनेश्वर मन्दिर, त्यस्तै लर्ड बुद्ध अनाथ आश्रममा डस्टबिन, खाजा, खाना र स्टेसनरी सामानहरू पनि हामीले हाम्रो सङ्घको नामबाट वितरण गरेका छौँ। यहाँ कतिजना साथीहरू जानु पनि भएको छ, जानुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै त्यसको खर्च 22,625 रुपियाँ। त्यस्तै संस्था नवीकरण र अडिट खर्च 9,000। त्यस्तै विभिन्न सङ्घ संस्था र हाम्रो साधारण सदस्यहरूबाट सहयोग यो हामीले खर्च गर्नका लागि सहयोग पनि उठाएका छौँ। त्यसको 10,155 रुपियाँ उठाएका छौँ। त्यस्तै जम्मा खर्च भनेको 1,17,490 रुपियाँ र हामीलाई प्राप्त भएको रकम भनेको 1,35,155 रुपियाँ। त्यस्तै हामीसँग बाँकी रहेको रकम भनेको 17,665 रुपियाँ। र अघिल्लो वर्ष मैले भनिरहेको थिएँ हाम्रो संस्थामा कोषलाई कुनै भइपरि आउने खर्च हुनसक्छ र अघिल्लो वर्षदेखि नै हामीले केही रकम जुटाएर राखिरहेका थियौँ। 40,235 रुपियाँ हाम्रो कोषमा थियो र यसपालिको असार मसान्तसम्मको 17,665 रुपियाँ गरेर हाम्रो कोषमा अहिले 57,900 रुपियाँ बाँकी छ। यहाँहरूलाई धेरै धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको मेरो यस कार्यक्रमको कोषाध्यक्षको भूमिका खेल्न सक्ने भएकोमा म खुसी व्यक्त गर्दै बिदा माग्छु। हस्त, नमस्ते।
कुत्ताले भ्याए जति त्यो मान्यता राख्छु र म त्यो कुरा गर्नमा प्रतिबद्ध छु। सबभन्दा पहिलो कुरा मैले त्यही अवगत गराएँ हजुरहरूलाई। अबको पहिलो प्राथमिकता त्यो भयो भने दोस्रो प्राथमिकता भनेको आर्थिक पाटो हुन्छ। मैले धेरै भोगेँ यो माहौलमा। संस्थाको चाम भनेको आर्थिक पाटो पनि हुँदो रहेछ। जस्तै उहाँ सरले नयाँ आउनुभएको छ तर उहाँले ट्याक्कै भन्नुभयो, सही कुरा पनि हो। यो कुरा सबै हामीलाई खट्केको छ। हामीलाई एउटा व्यवसाय गरेर सानो व्यवसाय गरिरहेको मान्छेले कसैको ढोका अगाडि गएर दिनुहोस् न, जबकि हामी सबै लगभग सबै यङ छौँ, केही बुझेका छौँ, पढेका जानेका छौँ, 21 सेन्चुरीको लेटेस्ट टेक्नोलोजी अप्नाएर काम गरिरहेका छौँ, इन्भेस्ट गरिरहेका छौँ। तर फेरि माग्नु चाहिँ किन जानु परेको, केही उपाय छैन र भन्ने कुरामा पहिलादेखि नै हामीलाई हुटुटी थियो। अब हामी त्यो पाटोमा लाग्नेछौँ। यसमा धेरै उपायहरू छ। जस्तै उहाँ अघि सरले भन्नुभयो के अरे सबैले एउटा कोष खडा गरौँ, त्यो भयो।
अथवा कुनै पनि अकेजन मिलाएर चिट्ठाहरू, जस्तै थोरैको चिट्ठा जसलाई हामीले डिस्काउन्ट दिने टाइममा बरु त्यो दिइदिउँ, डिस्काउन्ट दिने ठाउँमा 20 रुपियाँको चिट्ठा होस् न, उसलाई टेम्पो ग्लास फेर्दा 20 रुपियाँ घटाउनु खोज्दैछ भने बरु 20 रुपियाँ चिट्ठा लैजा, अथवा एलसिडी फेर्दा 100 रुपियाँ डिस्काउन्ट गर्नै छ भने 5वटा लैजान। त्यसरी भएर पनि हामीले एउटा कोष हामी खडा गर्न सक्छौँ, एउटा माध्यम त्यो पनि देखेँ मैले। र अर्को हामी एउटा संस्थामा सबै व्यवसायी भएको हिसाबले साधारण एउटा अमाउन्टलाई जम्मा गरेर सहकारी सिद्धान्त अन्तर्गत, हुन त अब यसको धेरै कुराहरू होला, यसमा यो एउटा मलाई आएको सोच हो होइन, यस अन्तर्गत पनि जान सकिन्छ जस्तो मलाई लाग्छ कोष खडा गर्नलाई। त्यो गरेर हामी अगाडि बढ्छौँ, अब अवश्य नै बढ्नुपर्छ। यहाँहरूसँग हामी सहकार्य र समन्वय अनि सल्लाह लिँदै जान्छौँ। पहिलो प्राथमिकतामा यो पनि के अरे प्रमुख प्राथमिकतामा यो पनि रहनेछ। र दोस्रो कुरा, अब तिनवटा सेक्टर भन्दाखेरि मैले फेरि त्यसरी नै जोडेँ। ट्रेनिङ सेक्टरको कुराहरूमा दोकानमा जाँदाखेरि उसले ठगेको फिल गर्नु परेन, हरेक सुविधा पाउनु पऱ्यो, त्यसको लागि मेजोरिटी बनाउनु पऱ्यो नि त। कसै सफ्टवेयरमा, कोही सफ्टवेयरमा राम्रो छ, कोही हार्डवेयरमा राम्रो छ, कोही के के स्किलमा राम्रो छ, समन्वय गर्ने हो। यसको मतलब आएको कस्टमरलाई खुसी बनाएर पठाउने, जसको काउन्टरमा होस् समग्रमा हामीले सेवा दिने, हामी धेरै पनि छैनौँ। त्यो वातावरण बनायौँ भने हामीले आफ्नो स्किल डेभलप पनि गर्छौँ, त्यो सर्भिस पनि दिन्छौँ। यो हुने बित्तिकै हामीलाई मार्केट धरानको भरिको मोबाइल के अरे मोबाइल युजर मात्रै भन्ने त होइन नि त, धरानदेखि बाहिरको पनि त युजरहरू छ नि त, सबैलाई तान्न सक्छौँ। यो मोटिभले, यो सोचले हामी अगाडि बढ्यौँ भने नेपालमै सायद मोबाइल हब नेपाल धरानै हुने हो कि सोच्नु त पऱ्यो नि, सुरुवात गर्नुलाई सोच्नु त पर्छ, त्यसको सुरुवात गर्नेछौँ। र सिटिभिटी अन्तर्गत हामीले धेरै कुराहरू अगाडि बढाएको छौँ केन्द्रीय स्तरमा, क्षेत्रीय स्तरमा पनि हामी आवश्यकता, जस्तै हामीले अस्ति ट्रेनिङको लागि अफर गर्दाखेरि धेरै कम मात्रै इन्ट्रेस्टेड देखियो, त्यो हुनु हुँदैन। मैले अघि पनि भने लेभल 2 हो, अहिले गभर्मेन्टलाई तोकेर दिएको लेभल 2 हो, हामीलाई जसरी पनि लेभल 2 पास गर्नु पऱ्यो। लेभल 2 पास गरेर सर्टिफिकेट राख्नु बित्तिकै कतिपयकोमा आएको होला, तैँले सिकेको छस् भनेर के ग्यारेन्टी छ भनिदिन्छ। तपाईँले मोबाइल बनाइरहेको छ, तपाईँले हो यसको प्राविधिक भनेर के ग्यारेन्टी छ भन्छ, लेभल 2 को सर्टिफिकेट हेर्नु भन्न पाइयो नि त। अब ल त्यस अब केन्द्रमा यो कुरा ओके भन्नु बित्तिकै सिटिभिटी ल लेभल 3 खोल्ने भन्नु भनेदेखि त त्यसको लागि तयारी हुनु पऱ्यो। लेभल 2 पास कहिले गर्ने, 3 कहिले निकाल्ने, 1 कहिले गर्ने। त्यस कारणले यसमा पहिलो प्राथमिकता दिउँ। खर्च एकदमै कम छ र कोर्स गर्नु पर्दैन, तपाईँ जहाँसुकै सिकेर आएको होस्, इक्जाम फर्म खुल्छ, इक्जाम दिने, सर्टिफिकेट लिने, यति इजी गरिदिएको छ सिटिभिटीले। यो चाहिँ यसलाई अन्यथा मतलब यसलाई एकदम सानो कुरा नसम्झिनु होला, भविष्यको लागि यो एउटा कडी हो। किनभने 2 क्लास पास नगरिकन यसरी त दिनु पाइँदैन। त्यसको लागि पनि मैले काम गर्नेछु। केन्द्रीय स्तरमा त हाम्रो फाइल पुगि नै रहेछ। त्यो अब एउटा विश्वविद्यालय एउटा हरेक विकास क्षेत्र हरेक प्रदेशमा खोल्ने भन्ने अवधारणा आइरहेछ। हाम्रै लगानीमा हामीले त्यो गर्न सक्छौँ भन्ने एउटा वचन पनि दिएको छौँ होइन, त्यो सकिन्छ पनि, त्यसमा पनि काम हुन्छ, भविष्यमा त्यो हुन्छ। त्यो चाहिँ हाम्रो अहिले हाम्रो क्षेत्रभित्र परेन, हाम्रो मोबाइल संघ धरानमा त्यो अहिले हामीले मात्रै सोचेर हुने कुरा भएन। तर सिटिभिटीमा हामी लेभल 2 निकाल्ने हाम्रो क्षमताको कुरा हो, हामी गर्न सक्छौँ। र हामी बेला बेला तपाईँहरूलाई यो विषयमा चाहिँ अवगत गराउँदै गर्छौँ, चाहिने सपोर्ट दिँदै गर्छौँ र ट्रेनिङहरू पनि दिँदै गर्छौँ। यसको लागि ढुक्क हुनुहोला।